हामीले देख्यौँ बुहारीले हजुरको खुट्टा समाएर सफा गर्नुभयो, मोल्नुभयो।
सबै हो गर्नु त हेर्नु।
अब कहिलेकाहीँ मुड अफ हुन्छ कुनै कुनै कुराले, त्यसमा त्यो बिरामीले केही नदेखाए मेरो छोरी बिन्ती छ भन्नुहुन्छ कि मेरो आमाले, त्यस्तो बाबा आमा हुनुहुन्छ कि मेरो।
त्यस्तो भन्नुहुन्छ है।
हजुर
दर्शकहरू, हामीले एउटा ससुरा र बुहारीको कथा तपाईहरु माझमा प्रस्तुत गर्यौं। बुहारी जसलाई कलियुगको भगवानको अवतार तथा देवीको रूप भन्दै सबैले प्रशंसा गर्नुभएको छ।
त्यो त
हजुरको श्रीमती के हुनुहुन्न अथवा के भएको घटना?
पहिले हो क्या।
ए पहिले जीवन सङ्गिनीले छोडेर अन्तै पहिला गएपछि अपाङ्ग रञ्जित दाईलाई यिनै बुहारीले गरेको सेवा उदाहरणीय मात्र होइन, प्रेरणादायी र सम्मानयोग्य छ।
ए अब।
म त के सोधौँ तपाईँलाई, के भनेर सम्मान व्यक्त गरौँ? तपाईँलाई लाग्छ म जस्तै यस्तै मन भएका मान्छेहरू कोही होलान् जस्तो लाग्छ?
होलान् जस्तै लाग्छ। अब म छु, म भएको भएर होलान् जस्तै लाग्छ।
हजुर, बुहारी मिठुलाई मात्रै होइन, उनलाई यो संस्कार सिकाउने उनका आमा बाबालाई पनि सम्मान छ, सलाम छ। आज उहाँहरूले एउटी छोरी जन्माउनु भएको छ जसले सासू ससुरा पनि आफ्नै आमा बाबा जस्तै हुन्छन् भन्ने कुराको उदाहरण पेश गरेकी छन्।
बाबा आमाबाट चाहिँ मैले धेरै कुराहरू सिकेको हो। मेरो बाबा आमाले चाहिँ एकदमै कहिले पनि
तपाईँलाई हाम्रो सम्मान छ र सबैको सम्मान छ। हाम्रो समाजमा सासू ससुरा सहन नसकेर छुट्टिएर बस्नेहरूको भिड नै छ। त्यही भिडमा एउटा फरक पात्र हुन् मिठु। अरू बुहारीहरू पनि देख्नु भएको छ होला नि तपाईँले?
हजुर देखिराखेको हुन्छु। अब
सासूलाई ससुरालाई सहन नसकेर छुट्टिएर एक्लै बसेका
कति हुनुहुन्छ अब यहीँ, अब छिमेकैमा पनि हुनुहुन्छ, कति वरपर देख्दै गर्दा पनि।
आज यो भिडियोमा हामी यिनै महान नारी मिठुको कुरा सुन्नेछौँ। आउनुहोस्, भिडियो सुरु गरौँ।
लगभग 2 वर्ष हुन्छ म माइत पनि गएको छैन कि, बाबाकै कारण चाहिँ माइत गएको छैन।
हो,
दिदीबहिनीहरू आफन्तीहरू नजिकमा छ, बागलुङ बुर्तिबाङ हो।
माइत कहाँ हो नि? ए उचाल्ने कुरा यसो होइन, अब के गरेर बस्छस् भन्ने त्यस्तो पनि हुन्छन्।
त्यसो अब कति कति त हुन्छन् होइन, तर मैले केही ल्याउन्न
हजुरबाट धेरै बुहारीहरूले सिकुन्। मिठो नाम पनि मिठो रहेछ, काम पनि एकदम मिठो, सबैले मिठो भन्नुहुन्छ पक्कै है। म त के सोधौँ तपाईँलाई, के भनेर सम्मान व्यक्त गरौँ? तपाईँलाई लाग्छ म जस्तै यस्तै मन भएका मान्छेहरू कोही होलान् जस्तो लाग्छ?
होलान् जस्तै लाग्छ। अब म छु, म भएको भएर होलान् जस्तै लाग्छ, होलान् नहोलान्।
हजुर, फुलको आँखामा फुलै संसार होइन? मैले पोजिटिभ सोच्छु भने सबैले पोजिटिभ नै सोच्छन् भन्ने हजुरको सोच। हजुर
म ठिक छु, म जस्तै सबै होलान् जस्तो लाग्छ। मैले सेवा गर्छु तर छन् जस्तो लाग्छ कि आफू त्यो भएको भएर।
हजुर, यदि छैनन् भने पनि भगवान् छन्।
छैनन् भने पनि ईश्वर हुनुहुन्छ।
हजुर, तपाईँले कहिल्यै झर्को नमानेर मेरो अब यो कर्तव्य नै हो, ससुराको अरू को छ र, मैले पनि छोडेँ भने उहाँको हालत के होला, मैले पनि उहाँको सेवा गर्न छोडेँ भने के होला भन्ने त्यो मनभित्रैबाट आयो पक्कै।
हजुर धेरै आउँछ मनभित्रबाट। अब कोही छैन स्याहार गर्ने, छोराहरू हुनुहुन्थ्यो भने छोराहरूले गर्नुहुन्थ्यो। छोरा चाहिँ अब जानै पर्यो, अब उही बिरामीले हेर्नको लागि पनि बच्चाहरू छन्, अब फ्यामिलीको लागि पनि उहाँ त जानै पर्छ विदेशतिर त। अनि छोराहरू नभइसके पछाडि छोरा नै म हो कि, अब छोराको ठाउँमा म बुहारी भएपछि म नै छोरा हो, मैले गर्नुपर्छ भन्ने छ। अनि फेरि मलाई आएन के त्यस्तो केही पनि आउन्न मलाई, त्यो यत्तिकै छोडिदिउँ जे गरून् गरून् आएन कहिले पनि। मलाई जति हतार भए तापनि कहिलेकाहीँ एकदम इमर्जेन्सी हुन्छ, निस्किन इमर्जेन्सी हुन्छ के। अब घरमा कोही पनि छैन, मभन्दा माथिको बाबा हो गार्जेन भने जे भने उहाँ यस्तो हुनुभयो। अनि सासुआमा हुनुहुन्न, मभन्दा माथि कोही पनि छैन, एउटा नन्द छ अनि देवर हुनुहुन्छ। अब उहाँहरू हुनुहुन्न त्यही पनि यहाँ अनि जे भने पनि मै हो क्या उहाँहरूको लागि, बच्चाको लागि नि मै हो अनि बाबाको लागि पनि मै हो। त्यो भएको भएर चाहिँ मैले गर्नै पर्छ भन्ने हुन्छ। अनि मलाई कहिलेकाहीँ इमर्जेन्सी निस्किन पऱ्यो भने पनि उहाँलाई खुवाएर चुठाएर बरु सधैँ खाने टाइममा खानाभन्दा अलिक छिटो दिन्छु खाना पनि, अनि टोयलेट पनि अलिक छिटो गराएर चाहिँ म त्यसरी निस्किन्छु।
हजुर।
अब जति छिटो मलाई जति हतार भए तापनि बाबाको टाइममा चाहिँ म हुनपर्छ, हिँड्नपर्छ, किनकि उहाँले छिट्टै खाएर सक्नुहुन्न, लगभग आधा घन्टा लाग्छ भात खान पनि, 5 मिनटमा खाएर भ्याउने खाना चाहिँ उहाँलाई आधी घन्टा लाग्छ। अनि टोयलेटमा नि लगभग 1 घन्टै हो कहिलेकाहीँ बस्ने। अब म पनि झ्याप्पै उहाँ टोयलेट जाँदैछ म जान सक्दैन, किनकि उहाँलाई टाइम टोयलेट पनि टाइम अलि लामो टाइम लाग्छ।
लाग्छ। हजुर।
अनि त्यो भएको भएर नि लगभग कहिलेकाहीँ त म यता बाहिर बाहिर गएँ भने 1 घन्टै बस्नुहुन्छ क्या। अनि कहिलेकाहीँ फेरि मैले बिर्सिने, त्यस्तो पनि हुन्छ फेरि।
ए लामो समय हुँदाखेरि?
कहिलेकाहीँ मैले बाहिरको कामहरू गरिराखेँ भने बाबा टोयलेटमा गएको बिर्सिने क्या, ए बाबा टोयलेटमा हुनुहुन्छ भनेर फेरि झसङ्गै भएर फेरि म त्यो कामले त्यतै छोडेर फेरि बाबाको त्यो टोयलेट गर्नुहुन्छ, त्यसपछि पानी राख्दिनँ, म त्यहाँ उपस्थित हुन्छु। अनि कहिलेकाहीँ एकदमै इमर्जेन्सी नै छ, म एकदमै टाइममै निस्किन पर्ने छ भने चाहिँ पाइप लगाइदिएर, पाइप दिएर पाइपले यसरी छिर्का लाएर धुनु होला है बाबा भन्छारेर म निस्किन्छु। भात खुवाइसके पछाडि पाइपको छिर्काले यसरी धुनु होला, किनकि यसरी पाइपको छिर्का हान्दाखेरि त्यहाँ पर्छ, अलि जोरसित पर्दाखेरि छिर्काले यसरी धुनु होला बाबा भनेर म निस्किन्छु।
हजुर। हो नत्र चाहिँ हजुरले नै।
नत्र म एनी टाइम अब दिउँसोको टाइममा त मलाई पनि बोर हुन्छ कहिलेकाहीँ, अब उहाँलाई खुवाएर सुटाएर चुठाएर सबै कुरा भ्याएर चाहिँ म यसो ओल्तिर पोल्तिर निस्किन्छु।
हो।
नत्र भने म साँझको टाइममा म लगभग 2 वर्ष हुन्छ म माइत पनि गएको छैन कि, बाबाकै कारण चाहिँ माइत गएको छैन।
हो।
दिदीबहिनीहरू आफन्तीहरू नजिकमा छ, बागलुङ बुर्तिबाङ हो माइत चाहिँ धेरै टाढा छ, माइत पनि नजिकमा छैन, तर म जान पाउन्न किनकि म जान्थेँ।
माइत कहाँ हो नि? ए हजुर। घरमा माइत घरमा बाबा आमा?
बाबा मम्मी हुनुहुन्छ, हामी धेरै भाइ बहिनी छ।
पहिला बाबाको पनि यस्तै माया गर्नुहुन्थ्यो बाबालाई नै यस्तो?
मेरो बाबा त भगवान् हो भन्छु म मेरो बाबालाई, किनकि हामी 12 भाइ बहिनी छ, यस्तो कुनै पनि अभाव नगराएर हुर्काउनु भयो क्या हाम्रो बाबाले हामीलाई।
हो। अभावमा त्यो अभाव पनि दिनु भएन, सँगसँगै सबैभन्दा ठुलो कुरा संस्कार पनि सिकाउनु भयो भन्ने लाग्छ।
हजुर हजुर, मेरो बाबा मम्मीले चाहिँ मलाई संस्कारै दिनुभएको, उहाँहरूले सिकाउनुहुन्थ्यो।
एकदम मेरो तर्फबाट यो संस्कार सिकाउने हजुरको आमा बाबा लगायत सम्पूर्ण परिवारलाई मैले छातीमा हात राखेर सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर, के अरे मेरो बाबा मम्मीले भन्दै हुनुहुन्थ्यो के गरिब दुखीले एकदम हेर्नुपर्छ नानीहरू, हामीले गरिब दुखीले हेऱ्यो, दुःख पाएकोले हेऱ्यो भने हामीले ईश्वरले हेर्छ। त्यो कुरा बारम्बार भन्नुहुन्थ्यो कि मेरो बाबा मम्मीले, कहिले पनि नेगेटिभ कुरा सिकाउनु भएन, सेवा गर्ने कुरामा कमी नहुने, जुनसुकै सेवामा पनि कमी नभए गर्नुपर्छ सेवा भन्ने मेरो बाबा मम्मीले हामीलाई पटक पटक सिकाउनुहुन्थ्यो। र त्यो कुरा चाहिँ मैले गरिराखेको छु, मेरो जीवनमा आयो, आइसके पछाडि चाहिँ मैले गरेको छु। अब लगभग 2 वर्ष भयो।
यो कुरा हजुरको आमा बाबालाई पनि थाहा छ छोरीले यस्तो गरेको छ भनेर?
थाहा छ मेरो बाबा मम्मीलाई थाहा छ।
के भन्नुहुन्छ नि, के भन्नुहुन्छ?
उहाँहरूले के भन्नुहुन्छ के अरे यस्तो नानी तँलाई त यस्तो यस्तो छ के अरे, गर बाबु गर्नुपर्छ, तिमीले गर्यौ भने तिम्रो छोरा नातिले तिमीलाई गर्छ, छोरा नातिले नगरे ईश्वरले गर्छन्, गर्नुपर्छ तिमीले यो काम, झर्को नमाने, कहिले पनि नरिसाए, कहिलेकाहीँ त हुन्छ नि त, अब कहिलेकाहीँ मुड अफ हुन्छ कुनै कुनै कुराले, त्यसमा त्यो बिरामीले केही नदेखाए मेरो छोरी बिन्ती छ भन्नुहुन्छ कि मेरो आमाले, त्यस्तो बाबा आमा हुनुहुन्छ कि मेरो।
हो हो। त्यस्तो भन्नुहुन्छ है?
हजुर हजुर सर, मेरो बाबा आमाबाट चाहिँ मैले धेरै कुराहरू सिकेको हो। मेरो बाबा आमाले चाहिँ एकदमै कहिले पनि
तपाईँलाई हाम्रो सम्मान छ र सबैको सम्मान छ।
बाबा आमाबाट पनि त्यो कुराहरू सिक्दै आइयो। अनि फेरि त्यो मनले पनि मान्दैन कि अब गर्नुपर्छ, मैले चाहिँ गर्ने हो भन्छु। मैले जबसम्म म ठिक हुन्छु नि तबसम्म बाबालाई ठिक गराउँछु भन्ने चाहिँ हुन्छ, कहिलेकाहीँ घटी कमी त भइहाल्छ। अब त्यस कारणले जबसम्म उहाँ मसँग हुनुहुन्छ नि तबसम्म मैले यो अभाव चाहिँ गराउनु छैन भन्ने मैले चाहिँ त्यो वचन नै दिएको छु, वचनै लिएको छु क्या मैले त्यो कुराहरू।
समाजमा यत्रतत्र अलि पर होला ओर होला अरू बुहारीहरू पनि देख्नु भएको छ होला नि तपाईँले,
हजुर देखिराखेको हुन्छु। अब
सासूलाई ससुरालाई सहन नसकेर छुट्टिएर एक्लै बसेका,
कति हुनुहुन्छ अब यहीँ, अब छिमेकैमा पनि हुनुहुन्छ, कति वरपर देख्दै गर्दा पनि त्यो राम्रै मान्छेलाई पनि त्यो उहरू के अपहेलना गरेको कुराहरू अनि माया नगरेको झगडा भइरहेको त्यस्तो देख्दै गर्दाखेरि त्यसो केही हुन्न, मैले गर्नुपर्ने मैले गर्छु के अरे, अब उनीहरूसँग जति छ त्यति गर्छन् उनीहरूले जस्तो लाग्छ मलाई।
त्यस्तो देख्दै गर्दाखेरि एकदम एकदम एकदम।
मैले गर्नु चाहिँ मैले गर्नै पर्छ।
तपाईँलाई चाहिँ उचाल्ने कुरा यसो होइन, अब के गरेर बस्छस् भन्ने त्यस्तो पनि हुन्छन्?
त्यसो अब कति कति त हुन्छन् होइन, तर मैले केही ल्याउन्न, मेरो भागमा परेको हो, मैले सेवा गर्न मेरो भागमा परेको, मैले चाहिँ सेवा चाहिँ मैले गर्नै पर्छ, जसले जे भने पनि भने मैले कसैको कुरा पनि सुन्दिनँ अनि पुरै सेवा दिन्छु।
हो, तपाईँ खुसी हुनुहुन्छ नि आफ्नो खुसी, आत्मखुसीले गरेको काम।
हजुर म खुसी छु, हजुर म खुसी छु।
हजुर, तपाईँले के भनेर बोलाउनुहुन्छ?
बाबा भन्छु, हजुर बाबा नै भन्छु मैले।
बाबा नै भन्नुहुन्छ। कहिले कहिले बाबा यत्तिकै झर्किने पनि गर्नुहुन्छ कहिले काहीँ?
गर्नुहुन्न, कहिले पनि त्यस्तो केही देखाउनु भएन मलाई।
हजुर,
अब बिरामी भइसके पछाडि झन् उहाँको र मेरो यात्रा चाहिँ सँगसँगै छ, भित्र गर्दा बाहिर गर्दा जता जाँदा पनि हामी पहिला पहिला मैले चाहिँ डोराएर बाबुलाई कन्नामा बोकेर मेरो हात भाँचियो कि यो औँला भाँचिएको थियो, पलस्तर लगाएको थिएँ।
हो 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 त नि, एकदम। ए अँ
अनि त्यो लगाउने क्रममा पनि म बाबुलाई एउटा हातले बाबु कन्नामा बोकेर लिएर म बाटोतिर हिँड्थेँ, तर पछि अलि सम्भव भएन कि मलाई पनि गाह्रो भयो, बाबु फेरि सानै छ अलि बुझ्दैन।
अँ अँ
त्यस्तो हुँदाखेरि अलि छोडेँ मैले बाबालाई, बस्नु बाबा पछि गरौँला भनेर उहाँलाई चाहिँ हिँडाल्न छोडेँ। पछिबाट फेरि चप्पल लगाइदिने, यहाँबाट त्यहीँसम्म जानु तारा नजानु भनेर मेरो आँखाको नजरमा के मैले देख्दासम्म कहाँ पुग्नु भयो भनेर मैले हेर्छु। अनि त्यता कुर्सी लिएर कहिलेकाहीँ छिमेकीहरूसँग गफ गरेर बस्नुहुन्छ। अनि अलि साँझ पर्न लाग्यो भने बाबा कहाँ जानुभयो हुन्छ कि त्यो घरमा त्यो बिरामी भएको भएर रहेछ हेर्नु, उहाँ यसो बाहिर कतै हुनुभयो, ए बाबा कहाँ जानुभयो त्यो आइराख्नु रहेछ कि दिमागमा। अनि कहाँ जानुभयो एकचोटि साथीसँग गएर बस्नुभयो रातिसम्म, हेर्नु हजारचोटि फोन घुमाएँ फोन उठेन के। उहाँ चाहिँ अटोमा जानुभएको थियो घुम्न, साथीले भेट्न जानुभएको थियो, आउँदै आउनु भएन। अनि त्यो ठाउँ पनि चिने छैन, फेरि कहाँ जानुभयो, हजारचोटि फोन घुमाएँ, आतुरी आतुरी भयो कि रातिको 9 बज्दासम्म पनि आउनु भएन। अनि आतुरी हुँदाखेरि पछि अटोमै आउनुभयो, किन फोन रिसिभ गर्नु भएन भनेर मैले थाहा पाएन बुहारी भन्नुभयो। कहिले कहिले काहीँ साथीहरूसँग गएर बस्नुहुन्छ। यस्तै छ अरू त।
हजुर, अब उहाँको लागि होइन उपचार चाहिँ के के गर्नुभयो?
उपचार चाहिँ हामीले बाबा जब ढल्नुभयो, बिरामी हुनुभयो, त्यस पछाडि बेहोसी अवस्थामा हुनुहुन्थ्यो। त्यसपछि हामी यहाँ गुराँस हस्पिटलमा ढबा गुराँस हस्पिटलमा लगेर उहाँलाई त्यहाँ फेरि हेऱ्यो मात्रै, त्यस्तो केही गरेन के। पछि उसलाई चाहिँ आइसियूको आवश्यकता पर्छ, यहाँ हुँदैन, उहाँलाई उहाँ लग्नुपर्छ बुटोल चौडा हस्पिटलमा लग्नुपर्छ भनिसके पछाडि हामी चाहिँ चौडा हस्पिटलमा लग्यो। अनि 3 दिनसम्म उहाँलाई चाहिँ आइसियूमा राख्यौँ। 3 दिनसम्म आइसियूमा राखेपछि उहाँले बल्ल हामीलाई चिन्न लाग्नुभयो के। अनि बल्ल त्यो आइसियूबाट निकालिसके पछाडि मलाई चिन्नुभयो, अर्को मेरो देउरानी थियो त्यति बेला, देउरानीले चिन्ने, आफ्नो मान्छे चिन्न लाग्नुभयो त्यति बेला। अनि त्यस पछाडि 3 दिनसम्म आइसियूमा राखिसके पछाडि फेरि रिफर गरिदिएर यता उसमा ढबामै पठायो फेरि चौराबाट। अनि ढबामा चाहिँ लगभग हामी 3 महिना राख्यौँ के। अनि 3 महिना राख्यौँ, त्यहाँ चाहिँ लगभग 4.5 लाख रुपियाँ ढबामा खर्च गऱ्यौँ। 4.5 लाख जति त्यहाँ खर्च गरिसके पछाडि हामी नसक्ने जस्तो स्थिति भयो कि, अनि महँगो थियो। अनि फेरि अलिअलि हाम्रो घरको ऋणहरू पनि भएको कारणले गर्दाखेरि 3 महिनामा बाबालाई निकाल्यौँ। अनि निकालिसके पछाडि फेरि बाबाको अवस्था फेरि त्यस्तै भयो कि, अब उपचारमा हुँदाखेरि अलि खुसी देखिने, अब घर ल्याइसके पछाडि कता कता अनुहारमा दुःखहरू के मलाई निकाले जस्तो भयो कि बाबालाई जस्तो लाग्यो कि फेरि। अनि त्यस पछाडि फेरि यहाँ हाम्रो अङ्कल हुनुहुन्छ, मेरो घर अगाडिको अङ्कल, उहाँलाई चाहिँ मैले फेरि पनि पैसा सापटहरू मागेँ कि फेरि पनि म बाबालाई हस्पिटल जोइन गर्छु भनेर उहाँलाई 2 लाख रुपियाँ मैले निकालेँ। निकालिसके पछाडि ब्याजमा 2 लाख रुपियाँ मलाई अङ्कलले दिनुभयो, मेरो घरको नजिकैको अङ्कलले। र मैले चाहिँ यहाँ प्राकृतिक हस्पिटल भन्ने छ त्यहाँनिर फेरि 2.5 महिना मैले त्यहाँ राखेँ कि। त्यहाँ राखिसके पछाडि त्यहाँको उपचारले केही हदसम्म त भयो, तर त्यस्तो ढबामा जस्तो राम्रो अलि लागेन आफूलाई चाहिँ। त्यहाँबाट पैसा मात्रै खर्च भन्दा ब्याज धन निकालेर पैसा मात्रै किन फाल्नु र यहाँ भनेर फेरि त्यहाँबाट निकालेर घरमा राखेको 1 वर्ष भयो सर। घरमा राखेको 1 वर्ष भयो।
अहिले
उपचार गर्न चाहिँ अहिले गरेको छैन हामी। 5 महिना लगभग हामी कन्टिन्यू उपचार चाहिँ 5.5 महिना गऱ्यौँ।
यदि पैसा भयो भने हुन सक्ने यो
हजुर, हाम्रो इच्छा चाहिँ ऋण सिन अब बाबालाई उपचार गर्दाको ब्याज धनहरूको ऋणहरू अझै पनि छ, त्यो ऋण तिरेर सक्यौँ भने ऋणमाथि ऋण किन गर्नु, त्यो तिरेर भ्यायौँ भने चाहिँ बाबालाई फेरि पनि अलिअलि भए पनि थेरापी भए पनि हामी गरौँला भन्ने हाम्रो बुढाबुढीको सल्लाह त हुन्छ। र पनि आर्थिक कुराले बच्चा बच्चीको पढाइ, खाना, बिरामी अब ठिकै हुन्छ सर।
श्रीमानको कस्तो छ कमाइ?
राखेको हुन्छ जस्तो मलाई लाग्छ।
उपचार गर्दै गर्ने पनि ठिक हुन्छ भन्ने जस्तो
अब त्यस्तो लास जस्तो मान्छे आइसियुमा राखेर लगभग 7.5 लाख जति खर्च गरेर हामीले यत्तिको बनाइसके पछाडि अझै त्यति नै खर्च गर्ने भने त केही हदसम्म मैले टोयलेट धुन पर्ने थिइनँ जस्तो लाग्छ कि मलाई। अनि उहाँलाई चाहिँ फेरि पनि उपचार गर्न पाएँ, त्यही ढाबामा अथवा अलि राम्रो ठाउँमा उपचार गर्न पाएँ, आफ्नो दिसा पिसाब आफै स्याहार्न सक्ने भइदिए त मलाई पनि अलि सहज हुन्छ, आफू आफू बिरामीलाई सजिलो हुन्छ, अनि मलाई पनि केही सहज हुन्छ जस्तो मलाई लाग्छ। अब कारण चाहिँ पैसा नै हो, पैसाले नै अब सबै उपचारहरू रोकिएको छ।
पैसाको समस्या भयो भने होइन, तपाईँको साथ सहयोग र यो होइन सेवामा समस्या छैन, यो सेवा हजुरले पाउनु भएको छ होइन।
हजुर। अब
आशा गरौँ हजुरको यो साथ सपोर्टमा अरू धेरैको साथ सपोर्ट जुट्नेछ। हामीलाई त्यही आशा राखेर पनि आज हजुरसम्म आएर हामीले हजुरहरूको विषय लिएका छौँ। सबैभन्दा ठुलो कुरो त मेरो तर्फबाट हजुरलाई सम्मान छ। हजुरबाट धेरै बुहारीहरूले सिकुन्, यस्तै गर्नुपर्छ भन्ने छैन, मिठो मात्रै बोलिदिए पनि त काफी हुन्छ नि त होइन। हजुरको खास नचल्ने भाग कुन हो अरे?
यो चाहिँ यिनीहरू पहिला यो हो, आजभन्दा 5-6 वर्ष पहिला यो भएको।
दाहिने हो। हजुर,
त्यसपछि म काम गर्ने सबै गर्थेँ।
तपाईँको बोलीमा पनि
भोलि बिस्तारै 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 आदि हो।
आधीमा गयो। हजुर है,
अनि त्यसपछि काम गर्थेँ। त्यसपछि अहिले 2 वर्ष हो ठ्याक्कै यस्तो भयो।
यस्तो भयो। हामीले यहाँ धेरै दृश्य देखिरहेछौँ। हजुरको सेवा जसले गरिरहनु भएको छ उहाँ हजुरको छोराको श्रीमती, हजुरको बुहारी।
हजुर, जेठी
छोरा कहाँ हुनुहुन्छ?
जेठी कहाँ अरे के हो के दुबई
दुबई हुनुहुन्छ।
दुबई छ। अब कमा पैसा मैले उपचार गऱ्यो।
हजुर हजुर,
अनि त्यसपछि अब दुईवटा बच्चा पढ्छन् हेर्नुहोस्, खाना पऱ्यो, अनि मैले कमाउनु सक्दैन।
हो हो,
यति अब कमाइ पुग्दैन।
हजुर। बुहारीको सेवा जुन हामीले देखेकौँ, जे हामी छिमेकीबाट सुन्यौँ नि, तपाईँ त यो यस्तो हुनु त दुर्भाग्यको कुरा भयो, तर यस्तो बुहारी पाउनु त तपाईँ भाग्यमानी पनि त रहेछ नि
हजुर हजुर, के भाग्यमानी भनौँ कि अब कुभाग्य भनौँ यस्तो
होइन? यस्तो अवस्थामा यस्तो सहयोगी बुहारी पाउनु त भाग्यको कुरा हो नि त।
त्यो त भाग्यको कुरा हो। अब यस्तो हुन्छ कुभाग्य त अगाडि भनौँ होइन,
यो त छुट्टै कथा भइहाल्यो नि। हजुर, हामीले देख्यौँ बुहारीले हजुरको खुट्टा समाएर सफा गर्नुभयो, मोल्नुभयो
सबै हो गर्नु त हेर्नु तपाईँ।
है।
अब
अहिले त तपाईँलाई बानी पर्यो, तर सुरु सुरुमा त यसरी गाह्रो अप्ठ्यारो पनि त भयो होला नि।
पहिला पहिला होस नपाउन्जेल त अप्ठ्यारो भएन, अप्ठ्यारो अहिले भइरहेछ।
ए थाहा नहुँदाखेरि। ए अहिले चाहिँ
अहिले चाहिँ सबै कुरो भइसकेपछि अब टोइलेट जाँदाखेरि अब नबोलेर बस्नुपर्छ हेर्नुहोस्, अब बोलाउनु सकिन्न होइन, अब चाहिँ नुहाइदिउ भन्न सकिन्न होइन।
हो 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 हो
अहिले गाह्रो भइरहेछ। पहिला त होस नपाउनु त के के भयो थाहा भएन होइन, अहिले गाह्रो भइरहेछ।
हो हो हो। कति समय होस पाउनु भएन?
3 दिन त बेहोसै हो, बेहोस थाहै छैन कहाँ छु भन्ने थाहै होइन।
ए बेहोसै भयो। ए ए
अनि त्यसपछि आइसियुबाट नै के भेन्टिलेटर के भन्छ त्यहाँ निकालेपछि
अँ। तपाईँ यस्तो भएको कति भयो?
2 वर्ष
2 वर्षदेखि नै बुहारीले हजुरको सेवा यसरी गरेर गर्नुभएको छ।
सबै।
के के गर्नुहुन्छ? टोयलेट पनि हजुरलाई गर्नुपर्छ अरे?
टोइलेट त जान्छु, अब यो हातले धुन मिल्दैन, पानी हाल्न मिल्दैन, कसैले आउँछन् र पानी हालिदिन्छ निस्किने हो।
अँ अँ बुहारीले नै?
अब अहिले कोही कोही पनि छैनन्।
छैन।
अब सानो नानी छ, नानीले झन् अप्ठ्यारो लाग्छ, अनि नानीले झन् भन्नै गाह्रो हुन्छ हेर्नुहोस्।
हजुर हजुर हजुर।
अनि त्यो
बुहारीप्रति त तपाईँको साँच्चीकै एउटा श्रद्धा भक्ति नै छ होला नि त होइन?
एकदम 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 त्यो त
हजुरको श्रीमती अथवा मैले भाउजू भने नि त होइन, के हुनुहुन्न अथवा के भएको घटना?
भन्नु भन्नु पहिले हो कि क्या ए अब यस्तो
ए पहिले भन्नुभएको। कस्तो तपाईँलाई यस्तो भइसकेपछि छोडेर जानु हो कि पहिल्यै?
नै पहिले यो
ए पहिल्यै नै हो।
पहिला सम्बन्ध राम्रो थिएन, राम्रो नहुँदा पहिले गयो।
अँ ए छोरा एउटा?
दुईवटा छोरा, एउटा छोराले त अब चाहिँ केही वास्तै गर्दैन,
कहाँ? ए दुबई भएको छोराले चाहिँ?
सबै उसै हो, खर्च पानी उसकै हो।
ए हजुर हजुर।